मिलन चोक, मिलन चोकको खोला चाहिँ हिजोतिर पनि पानीले माथिसम्म गएको रहेछ। यस्तै पसलहरू यस्तो छ। खोला त निकै माथिसम्म आएको रहेछ हिजो चाहिँ। हिजो अस्ति पानी परेको परेछ। बाटो चाहिँ यस्तो छ, परदेखि तर्नु पर्यो। सागसब्जी, लुगा, राम्रो राम्रो लुगा देख्न सक्नुहुनेछ तपाईँहरूले। सस्तो सस्तो लुगा किन्ने भए आउनुहोला। सस्तोको हाफ प्यान्ट आयो यतातिर। के लाने हौ अरे। खोला यस्तो छ, यस्तो खोलाको बिचमा हिँड्नुपर्छ। खोला चाहिँ आज सानो रहेछ, खोला त्यति ठुलो छैन। मैले परसम्मै जान्छु है आज। कस्तो गनाइरहेछ आज खोला चाहिँ, लास्टै गन्धे भइराखेको रहेछ, गु जस्तै गनाइरहेछ। लु यतातिर चप्पलहरू, ल मेरो हाफ प्यान्ट त नयाँ नयाँ डिजाइन कलरको नि आएछ। त्यो सानो बच्चाको पो रहेछ। अस्ति यहीँदेखि लगेको राम्रो थियो नि त, अरू कलर आएछ भनेर। यो सानो बच्चाको हो?
ठुलोको हो।
हो र? यो खालको लगेको थिएँ कि मैले। यो पनि राम्रो रहेछ, अहिले फर्किँदा लान्छु। बाघबुट्टे लुगा सस्तो पर्छ है त्यो चाहिँ। खोला चाहिँ उस्तो पानी उस्तोबाट बगिरहेछ। तन्नाहरू नि जोडीको 500, तन्ना जोडीको 500 अरे। ल यस्तो छ है। यतातिर चाहिँ डेन्जर बाटो हेर्नु न, यस्तो चिरिसकेको रहेछ। यो चाहिँ चाँडो बनाइदिएको भए हुन्थ्यो है, यस्तो भएको रहेछ। यहाँदेखि चाहिँ हिँड्नै मुस्किल छ कि, पुरै पुरै यस्तो भइसकेको रहेछ। हिँड्नु पनि डर पो लाग्यो मलाई त, यहाँदेखि म हिँड्दिनँ। अबुई यहाँदेखि हिँड्दा त भाँचिन्छ होला है। मकिएर यस्तो रहेछ, डेन्जर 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 भएको रहेछ मकिएर हिँड्ने ठाउँहरू त।
हाफ कटु 500मा दुईटा, 500मा दुईटा।
यता हाफ कटु आयो, यतातिर फेरि। यो त सानो बच्चाको जस्तो देख्छु त म त दाइ।
ठुलोको हजुरको लागि पनि हो।
हो यो कपडा राम्रो कि यो?
सेम हो, जुन लगाए पनि हुन्छ, त्यही लगाए पनि भयो, त्यही लगाए पनि भयो।
ल मात्र 250 आयो, यस्तो राम्रो राम्रो। ल अब यो बाटो तर्नुपर्ने हुन्छ। 20 रुपियाँमा? 20 रुपियाँ यो दिनु न। तुने बडी त मन पर्दैन।
ल मुन्टा 20 बडी 20 मुन्टा 20 बडी 20।
दुईटा दिनु न। ल घटेछ नि, घटेछ।
घटाएर दिएको नि है धेरै।
आजैको नि?
आज ल्याएको हो।
ओ आन्टी, तपाईँको बुढी कति रुपियाँ मुठा?
बडी 20 रुपियाँ।
बुढी 20 रुपियाँ मुठा?
20 रुपियाँ।
20 रुपियाँ।
10मा आउँदैन, 10मा हिजो त बेच्नु भइरहेको थियो।
ए
10मा कहाँ आउँछ नि?
10मा त कहाँ आउँछ र, खेती गर्नेले दुईटामा हाल्दै है।
ल्याए त हिजोको रहेछ नि त नि।
खै टिप्न त आज होलसेलबाट ल्याएको क्या, बादलबाट।
सेत ल्याए हिजै टिपेछन् नि उनीहरूले। यो अलिक छिप्पिएको हुन्छ है यो चाहिँ।
हुँदैन, यहाँ हेर्नु त, यहाँ कलिलो हुन्छ, सबैले यहीँबाट लान्छ, कलिलो हुन्छ। ल 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ 20 रुपियाँ
20 रुपियाँ मुठा।
20 रुपियाँ है।
धन्यवाद।
मुन्टा 20 मुन्टा 20 मुन्टा 20।
20 रुपियाँ मुठा, दुईटाको 500। ला एक्लै भिडियो बनाउँदै हिँड्दै थिएँ।
ए
यता हाम्रो आनी भेट भइसकेको छ हामी। ला आजी छ। ए टाँस छौ खङबुराङ। ए ल हाम्रो आनी छौ पनि भेट भएको छ मिलन चोकमा। यहाँ सागसब्जी किन्न आएको नि। खुट्टा दुखेछ? ए अनि के हुन्न, मैले सेतो बनाइदिन्छु नि भरे। भिडियो पो यस्तो ठुल्ठुलो आलु छ
कति गर्छ खोइ सोधेको आलु हेर्नको त ए खोइ बुढोको कि कहाँको
मुडेको। ए
त्यसले नै बहिनी
यहाँ मुन्टा किन्यो अनि हाफ पेर एउटा किन्यौ गर्मीमा।
ए ए ए मलाई तिमी चाहिँ त्यहाँ कहाँ बा सोचे आलु महँगो रहेछ नि पो त।
महँगो 140 अरे। ए
140 50 भयो, अस्ति त 130 35। अब फर्किएको हो।
आलु टमाटर नि राम्रो। मेरो त सामान त किनिसक्यो।
अब फर्किएको चाहिँ हामी चाहिँ एकछिन घुमेर आउने।
ल घुमेर आउनु ल, हुन्छ बाई।
ल ल ल ल ल।
ल से किनिसक्यो। ल से हुन्छ। ल से हाम्रो आनी छौ।
घिरौला 40 रुपियाँ, घिउ सिमी 60 रुपियाँ किलो, 60 रुपियाँ किलो। घिरौला 40 रुपियाँ किलो।
30 रुपियाँ किलो बोडी लानु 20 रुपियाँ मुठा, 20 रुपियाँ मुठा, बोडी 20 रुपियाँ मुठा।
ओहो यहाँ पहिरो जानु लागेछ।
अनि मलाई त ऊ कति खुसी हुन्छ भेट्यो भने काहीँ।
यो के भन्छ मुन्टा चाहिँ हिजोको परेछ कि, रातो रातो कलरको पो देख्दछ। यस्तो रातो कलरको चाहिँ हिजो टिपेको हुन्छ है, त्यही भएर अलिक सस्तोमा दिएको जस्तो छ। त्यही पनि केही छैन। यता दामी दामी ब्याग, कस्तो ताजा ताजा सब्जी नै ल्याएर रहेछ हौ आज। ताजा सब्जी ल्याएको र आँप पनि रहेछ। ल अप्ठ्यारो बाटोमा 80 रुपियाँ किलो, कस्तो दामी रहेछ। म त।